जान यति मन लागिरहेछ, एक्साइटेड भइरहेछ। अरूलाई छैन भनेर साँच्चैको चोखो पिरती तिमीलाई च्यापैदिम भो। अरूलाई छैन भनेर साँच्चैको चोखो पिरती तिमीलाई झ्यापैदिम भो।
भने अब डिरेक्टरहरूले अब अलिकति छुट्टै नजरले हेरिन्छ भनिन्छ नि, तपाईँलाई त्यस्तो भयो कि भएन? गोल मिडिया अनलाइन टिभी हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा नमस्कार। आज हामी कार्यक्रम सङ्घर्षको यात्रामा छौँ। कार्यक्रम सङ्घर्षको यात्रामा हामीले विभिन्न क्षेत्रमा सङ्घर्ष गरिराख्नुभएका सङ्घर्षशील व्यक्तित्वहरूलाई निम्त्याउने गर्दछौँ। त्यस्तै नेपाली कलाकारिताको क्षेत्रमा सङ्घर्ष गर्दै आइराख्नुभएका सरिस्मा मगर, नेपाली कला क्षेत्रमा सङ्घर्ष गर्दै आउनुभएका चर्चित मोडल, हट मोडलको रूपमा चिनिने गरिन्छ उहाँलाई। उहाँ हुनुहुन्छ सरिस्मा मगरजी। उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ कार्यक्रममा।
Thank you so much.
केमा व्यस्त हुनुहुन्छ आजभोलि?
अहिले चाहिँ प्रोग्राम, अस्ति मात्र प्रोग्राम गरेर आएँ, चिल्ड्रेनको प्रोग्राम।
हजुर
अनि अहिले चाहिँ अब सुटिङहरू, अब 2-4 दिनमा सुटिङ छ अहिले, त्यही हो।
हजुर। लोक साङ्गीतिक क्षेत्रमै व्यस्त हुनुहुन्छ आजभोलि?
हजुर, अहिले चाहिँ मेरो क्षेत्रमा अहिले चाहिँ व्यस्त छ। अरू कामहरू पनि हुन्छ, पर्सनल कामहरू हुन्छ।
हजुर।
अहिले विशेष गरी चाहिँ यो मेरो क्षेत्रकै कामहरूमा अब प्रोग्राम हुन्छ, सुटिङ हुन्छ, त्यही काममा बिजी छु।
तपाईँ मोडल मात्रै गर्नुहुन्छ कि गीत सङ्गीतको क्षेत्रमा हल्का गुनगुनाउनु पनि हुन्छ?
मैले हल्का गीत पनि गाउँछु, तर त्यति राम्रो गाउँदिनँ। जति मैले मोडलिङ गर्छु होइन, त्योभन्दा अलि गाह्रो त हुन्छ होइन।
हजुर
अब जति हामीलाई मोडलिङ गर्न सजिलो हुन्छ, डान्स गर्न अनि एक्टिङ गर्न चाहिँ सजिलो हुन्छ।
हजुर
ताकि अब गाउन चाहिँ गाइन्छ। मैले 3-4वटा एल्बम पनि निकालेको थिएँ होइन।
हजुर।
अब गाउन पनि गाइरहेको छु अहिलेसम्म। सरिस्मा मगरलाई गायिका पनि भन्नुहुन्छ,
ए, भनेपछि गायिका मोडल दुईटा क्षेत्रमा चाहिँ तपाईँ अहिले आबद्ध हुनुहुन्छ।
त्यही भन्नु पर्यो।
तपाईँ यो क्षेत्रमा लागेको चाहिँ कति भयो?
अहिले चाहिँ एक्ज्याक्टली भन्दा 4 वर्ष पुगेर 5 वर्षमा लाग्यो।
अहिले 4 वर्ष पुगेर 5 वर्षमा आइपुग्दाखेरि चाहिँ तपाईँ चाहिँ एकदमै चर्चित भएर चाहिँ निस्किनु भयो। कस्तो लाग्छ यो क्षणलाई सम्झिँदा?
यस्तो दुःख पनि गर्यो यो बिचमा होइन।
हजुर हजुर
अब सुरु सुरुमा त जे कुरा पनि स्ट्रगल गर्नु त गाह्रो हुन्छ। अब त्यत्तिकै भनेको छैन, यो हेर्नुपर्छ होइन, सङ्घर्षको यात्रा। मैले पनि सङ्घर्ष गरेकै हो, नगरे होइन।
हजुर।
त्यही पिरियडले गर्दाखेरि पनि अहिले मलाई त्यसको फल अलि राम्रो पनि भइरहेछ है। होप गरेको भन्दा धेरै नै राम्रो भइरहेछ।
तपाईँको अलिकति ब्याकग्राउन्डतिर जान चाहन्छु। तपाईँको फ्यामिली चाहिँ कस्तो फ्यामिलीमा जन्मिनु भयो तपाईँ?
मेरो फ्यामिली राम्रो हुनुहुन्छ, सपोर्ट गर्नुहुन्छ।
हजुर
मम्मी बाबा अनि दुईवटा दिदी हुनुहुन्छ। अनि म हाम्रो घरमा चाहिँ छोराहरू कोही पनि हुनुहुन्न, दाइ भाइ कोही पनि हुनुहुन्न, 3 बहिनी मात्र हुनुहुन्छ। दुई बहिनी दिदीहरूको चाहिँ म्यारिड भइसक्यो, अब मेरो म्यारिड हुनु बाँकी छ, त्यही हो।
हजुर। भनेपछि तपाईँ चाहिँ अहिले अब बिहा गर्ने सोचमा हुनुहुन्छ या अलिक पछि?
बिहे गर्नु अहिले सोख छैन। अब अहिले चाहिँ अब स्ट्रगल गरिरहेको छु, अब हुन्छ अरू कामहरू पनि गरिरहेको छु।
हजुर।
त्यही भएर अहिले बिहे गर्ने अहिले हालचालै छैन। अलि खोज्दैछु, बोयफ्रेन्ड पनि पाएको छैन। त्यही भएर हालचालै अब त्यस्तो कुरामा म हात हालेको छैन। अरू धेरै नै कामहरू त्यही हो अहिले चाहिँ रिसेन्ट।
बोयफ्रेन्ड खोज्दै हुनुहुन्छ भन्नुभयो होइन, कस्तो खालको केटा पायो भने चाहिँ तपाईँ बोयफ्रेन्ड बनाउनुहुन्छ?
कस्तो खालको केटा भन्दा पनि मलाई बुझ्नु पऱ्यो होइन।
हजुर
सबभन्दा पहिला चाहिँ मलाई बुझ्नु पऱ्यो उसले मेरो हर कुरामा। अब म कतिखेर अब मेरो प्रोग्राम भनेको राति पनि हुनसक्छ, दिउँसो पनि हुनसक्छ, एक्ज्याक्टली टाइम हुँदैन है कलाकार भएपछि।
हजुर
अनि त्यही भएर अब त्यसलाई बुझ्नु पऱ्यो। अब हुन्छ नि मेरो अब म यस्तो ठाउँमा छु है भनेर उसले पनि फोन नगर्नु पऱ्यो, म पनि यस्तो ठाउँमा छु भनेर इन्टरफेयर कुनै कुरामा पनि इन्टरफेयर नहोस् है, त्यो नै माया अन्डरस्ट्यान्डिङ।
हजुर हजुर।
त्यही भएर मैले त्यस्तो केटा पाएँ भने अहिले डन गरिदिन्छु।
योभन्दा पहिला चाहिँ बोयफ्रेन्ड थियो कि थिएन तपाईँको?
बोयफ्रेन्ड चाहिँ मेबी थियो होला, अहिले चाहिँ रिसेन्टली छैन।
भनेपछि अहिले चाहिँ बोयफ्रेन्डको खोजीमा हुनुहुन्छ तपाईँ?
अहिले चाहिँ त्यही नै भन्नुपर्छ। बोयफ्रेन्ड पायो भने बोयफ्रेन्ड बिहे गर्नु पर्छ, अब डाइरेक्ट बिहे गर्नु पर्ला, नत्र अब त बोयफ्रेन्ड चाहिँ नबनाउने।
हजुर। तपाईँले यो क्षेत्रमा आइपुग्दाखेरि चाहिँ होइन कति बाधा अवरोधहरूलाई चाहिँ पन्छ्याएर आउनुभयो होला, त्यो क्षणलाई एकचोटि सम्झिँदाखेरि कस्तो लाग्छ?
बाधा भन्दा पनि त्यति धेरै बाधा पनि भएन है।
हजुर हजुर
अब स्टार्टिङ पिरियडमा चाहिँ म डान्सर हो होइन, भन्नु एक्ज्याक्टली भन्नुपर्दा। अनि म चाहिँ डान्स सिकिरहेको थिएँ शङ्कर विश्वकोमा। अनि त्यतिखेर चाहिँ अनि डान्स सिक्ने क्रममा अनि म मेरो डान्स चाहिँ बिलियन थापा मगरले रुचाउनु भयो।
हजुर।
अनि मेरो एउटा गीत छ अनि त्यसमा खेल्नु पऱ्यो बहिनी भनेर भन्नुभयो। अनि ओके भनेर अनि चाहिँ फर्स्ट पिरियडमा नै शङ्कर विशी दाइ र मैले गरेको। अनि त्यो पछि चाहिँ मलाई राम्रो हुँदै गयो, अफर आयो अनि त्यति धेरै मलाई गाह्रो भएन।
प्रायः कस्तो गीतमा चाहिँ तपाईँले अहिलेसम्म मोडलिङ गर्नुभएको छ?
मैले मोडलिङ गरेको गीतहरू अनि पप गीतहरू छ, आधुनिक दोहोरी, धेरै चाहिँ दोहोरी सालैजो मगरहरूको होइन, मगर गुरुङहरूको सालैजो कौडा त्यस्तो गीतहरूमा धेरै नै अफर आउँछ।
पप गीत या सालाइजो गीत, लोक तथा दोहोरी गीतमा चाहिँ कुन चाहिँमा काम गर्दा चाहिँ बढी सजिलो हुन्छ या आफूलाई अलिकति राम्रो फिल हुन्छ?
कम्फर्टेबल कुन कुरामा हुन्छ भनेपछि म चाहिँ अब म सानैदेखि नै अब त्यो त्यही सोसाइटीमा बसेँ, मगर गुरुङको सोसाइटीमा बसेपछि मलाई चाहिँ सालैजो कौडा भनेको अटोमेटिक मगर गुरुङलाई आउँछ होइन, त्यही भएर पनि त्यो सजिलो हुन्छ। तर यति कम्फर्टेबल फेरि पप गीतहरूमा चाहिँ त्यसको हाई लेभल देख्दाखेरि चाहिँ आफूलाई एकदम एकदम सहज हुन्छ कि कस्तो आफूले भिडियो हेर्दा पनि ओ my God भन्ने त्यो हुन्छ नि, त्यस्तो टाइपको हुन्छ क्या।
हजुर हजुर।
पप गीतहरूमा चाहिँ सबै कुरा मिलेको हुन्छ होइन। अनि त्यो ड्रेसअपदेखि लिएर अरू कुरा डिरेक्टरदेखि लिएर आर्टिस्ट सबैमा मिलेको हुन्छ।
ड्रेसअपदेखि लिएर। हजुर।
अनि त्यो भएर चाहिँ आफूलाई पछि भिडियो हेर्दा पनि आफूलाई कस्तो मजा आउँछ।
तपाईँ सिरियलमा पनि काम गर्नुहुन्छ?
हजुर, सिरियलमा काम गरेको चाहिँ 1 इयर अगो, अब 1 वर्ष भइसक्यो होइन।
हजुर
अनि हुन्छ बहादुर सिरियलमा पनि खेलियो, अहिले पछि ग्याप भयो कि, अनि त्यस्तै त्यस्तै भयो।
हजुर हजुर
अनि चाहिँ अहिले चाहिँ रोकिरहेछ त्यो सिरियल,
हजुर। ए, त्यो हुन्छ बहादुर सिरियल चाहिँ अहिले रोकिरहेछ
रोकिरहेछ अहिले चाहिँ।
भन्नाले तपाईँको मात्रै रोकेको या टिम नै रोकेर बसिरहेछ अहिले?
टिम नै रोकिरहेको, सबै टिम रोकिरहेको
ए ए ए अन्य क्षेत्रमा त तपाईँ इन्भल्भ हुनुहुन्न होला अहिले चाहिँ?
अहिले चाहिँ छैन। अहिले चाहिँ यति हो, विदेश प्रोग्राम, नेपाल प्रोग्राम, सुटिङ अनि यस्तै यस्तैमा बिजी छ अहिले।
हजुर हजुर। बाहिरबाट कतिको अफर आउँछ?
विदेशबाट चाहिँ अफर आइरहेको छ अहिले भर्खर रिसेन्टली मात्रै 1 विक अगो चाहिँ जापानको प्रोग्राम सकेर आएको होइन।
हजुर
अनि प्रोग्राम सकेर आएको, अब चाहिँ डिसेम्बरको लागि अस्ट्रेलियाको कुरा भइरहेछ।
हजुर।
त्यो पछि लेभल लेभल भइरहेछ, राम्रो भइरहेछ अहिले चाहिँ।
अहिलेसम्म चाहिँ कतिवटा देश घुम्नुभयो तपाईँले?
अहिलेसम्म जे होस् सानो सानो कन्ट्री सबै गइयो होइन।
हजुर हजुर
अब ठुल्ठुलो कन्ट्री अमेरिका, यो के अरे अमेरिका, अनि चाहिँ अस्ट्रेलिया अनि हङकङ जान बाँकी छ।
हजुर। बाँकी नै छ।
त्यो ठाउँमा त जान एकदम छिटो बोलाइदिनु है मलाई, त्यहाँको मैले रिक्वेस्ट गरिरहेको छु सबैले बोलाइदिनु होला।
हजुर, एकदमै एक्साइटेड हुनुहुन्छ त्यो ठाउँमा जान।
जान यति मन लागिरहेको छ, एक्साइटेड भइरहेछ।
तपाईँले यो क्षेत्रमा चाहिँ सङ्घर्ष गरेर यहाँसम्म आइपुग्नु भयो होइन, पक्कै पनि खुसी हुनुहुन्छ होला यो कामबाट। तपाईँको फ्यामिली, तपाईँको बुवा आमाले चाहिँ तपाईँलाई यहाँसम्म आउन कति धेरै सपोर्ट गर्नुभयो?
मेरो मम्मी बाबाले गर्दाखेरि नै अहिलेसम्म यति सपोर्ट पाइरहेको छु, हर कुरामा काम गर्नु आफूलाई कम्फर्टेबल भइरहेछ होइन।
हजुर
मेरो मम्मी त यति सजिलो हुनुहुन्छ कि होइन, सबै कुरा मैले यस्तो गरेको छु भने यस्तो भएको छ, मैले हेरेको हुँदैन होइन, म घरमा जाँदा सबै हेरिसकेको हुन्छ कि, हेरिसकेको हुन्छ।
हजुर। मम्मीले चाहिँ हेरिसकेका हुन्छ।
अनि दिदीहरूले पनि यसमा यो भयो है, कपडा यस्तो भयो है भनेर चाहिँ सबैले भन्नुहुन्छ।
ए ए हजुर।
त्यस्तो कुरामा माइनै गर्नुहुन्न, सबैजना यति धेरै अन्डरस्ट्यान्डिङ हुनुहुन्छ घर चाहिँ।
बुवा आमा अहिले कहाँ हुनुहुन्छ?
बुवा मम्मी चाहिँ कहिले पोखरा बस्नुहुन्छ, कहिले सबै दिदीहरू चाहिँ पोखरा बस्नुहुन्छ नि त, अनि कहिले यहीँ बस्नुहुन्छ हाम्रो घरमा, यहीँ सामाखुसीमा बस्नुहुन्छ, यहाँ पनि छ।
हजुर हजुर
अनि त्यही भएर अनि चाहिँ यताउति गर्नुहुन्छ, सबै हेर्नुपर्छ नि त, अनि त्यही भएर कहिले यता कहिले उता गर्नुहुन्छ।
हजुर हजुर। तपाईँ चाहिँ थुप्रै विधामा चाहिँ संलग्न हुनुहुन्छ होइन, टाइम कसरी म्यानेज गर्नुहुन्छ?
त्यस्तो भन्दा पनि जति आफूलाई बिजी राख्यो त्यो नै त्यो हेल्दी के, जस्तो कुनै कुराको टेन्सन हुँदैन, मान्छेलाई टेन्सन भइरहेको हुन्छ, झन् जति नर्मलदेखि लिएर हाई लेभलको मान्छेहरू होस् होइन, टेन्सन नहुने मान्छे नै हुँदैन।
हजुर
टेन्सन मलाई त्यो नहोस् भन्ने तरिकाले पनि बिजी हुनु मन लाग्छ कि मलाई।
हजुर। तपाईँ गीत पनि गाउनुहुन्छ है, अलिकति तपाईँलाई चाहिँ सरिस्मा मगर भनेर यो मिडिया क्षेत्रमा चिनाउने गीत चाहिँ कुन चाहिँ अलिकति सुनाइदिनुहोस् न।
हजुर, मिडिया क्षेत्रमा हुन्छ। मैले चाहिँ फर्स्ट एल्बम प्रकाश सपोर्टसँग गरेको थिएँ, हरे हरे नारायण भगवान कसम बिग्रिए कान्छा तिम्रो, यो पनि लोकपप टाइपको गीत हो, प्रकाश सपुर र मैले गाएको।
हजुर
सेकेन्ड एल्बम चाहिँ रामजी खान दाई र मैले गाएको थिएँ, फिदा भयो मन तिमी हाँसेको देखेर नाचेको देखेर फिदा भयो मन। यसमा पनि धेरै गएको छ, यसको बेर पनि 12-13 लाख नै गएको छ, राम्रो गइरहेछ, यसको पनि धेरै राम्रो भएको है।
हजुर
अनि अहिले थर्ड एल्बम चाहिँ राजपाल राई र मैले गाएको, झिमझिम परेली झिमझिम पो अरूलाई छैन भनेर साँच्चीको पिरती तिमीलाई झ्याप्पै दिम दिम भयो भन्ने चाहिँ यो गाएको छु।
हजुर हजुर
यो पनि निकै भइसक्यो, 7-8 महिना बढी भइसक्यो होला।
हजुर
राम्रो गाएको छ यसमा पनि सरीसम्म वा जे होस् सबैले लोक क्षेत्रमा पहिलोचोटि राजपाल राई दाइले गाउनुभएको के, यसको डिरेक्टरदेखि लिएर हर कुरा म्यानेजदेखि लिएर सम्पूर्ण कामहरू चाहिँ शङ्कर विशी दाइले गर्नुभएको छ।
हजुर हजुर
एकदम हार्डली thank you so much भन्न चाहन्छु, सब उहाँले नै सपोर्ट गर्नुभएको मलाई। अन्त के अरे शङ्कर दाइले पनि त अहिलेसम्म 4-5 वटा गीत गाइराख्नु भएको छ नि त।
हजुर हजुर हजुर
अनि यो गीत गाउन चाहन्छु, झिमझिम परेली झिमझिम भए। त्यति राम्रो त गाउन सक्दिनँ है म, किनकि मैले भनिसकेँ, स्टार्टिङमै भनिसकेँ मैले, म सिङ्गर भन्दा पनि म मोडलिङ क्षेत्रमा आएको भएर म त्यति कन्फर्टले त गाउन सक्दिनँ है एक्ज्याक्टली भन्नुपर्दा, तर राम्रो नराम्रो जे हुन्छ मजाले सुनिदिनु होला।
हजुर हजुर हजुर।
तनै फुल्यो मनै फुल्यो बास्ना मग मग, तनै फुल्यो मनै फुल्यो बास्ना मग मग, सक्ने भए बास्ना छोपी आफैसँग लाग, झिमझिम परेले झिमझिम भो अरूलाई छैन भनेर, साँच्चैको चोखो पिरती तिमीलाई च्यापै दिम दिम भो अरूलाई छैन भनेर, साँच्चैको चोखो पिरती तिमीलाई झ्यापै दिम दिम भो। Thank you so much.
निकै मिठो गीत गाउनुभयो। तपाईँ चाहिँ सानैदेखि गीत सङ्गीत गुनगुनाउनु हुन्थ्यो या अहिले अलिकति अलिकति म पनि गीत गाउन सक्छु है भनेर चाहिँ यो क्षेत्रमा लाग्नुभयो?
गुनगुनाउनु त सानैदेखि अलिअलि गीतहरू गुनगुनाउँथेँ, प्रायः चाहिँ मुभीको गीतहरू गुनगुनाउँथेँ।
हजुर
यो दोहोरी क्षेत्र चाहिँ मलाई एक्ज्याक्टली भन्नुपर्दा अलि नलेज थिएन है। पछि आएर म सुरुदेखि नै फेरि मोडलिङ क्षेत्र मेरो दोहोरी गीतबाट भएको हुनाले अनि अहिले चाहिँ फेरि मलाई सबै यही उहरू मनपर्छ मलाई।
हजुर
अहिले चाहिँ कस्तो हुन्छ नि, ओ my God, यो फिल्ड छोडेर म जानै सक्दिनँ होला भन्ने चाहिँ आफूलाई कन्सेप्ट हुन्छ त्यस्तो।
हजुर। तपाईँले अहिलेसम्म चाहिँ कतिवटा म्युजिक भिडियोमा मोडल गर्नुभयो?
अहिले 200 क्रस भयो।
200 क्रस भइसक्यो।
हजुर।
दर्शकहरूको कस्तो प्रतिक्रिया पाउनु भएको छ?
प्रतिक्रिया भन्दाखेरि नि राम्रो प्रतिक्रिया कुनै कुनैमा मैले अब अलि ग्ल्यामर भन्दा पनि अब गीतै त्यस्तो हुन्छ, अब ड्रेस गीत अनुसार ड्रेस लगाउनु पर्ने हुन्छ, त्यस्तो नेगेटिभ कहिले पनि नसोच्नु होला।
हजुर
सारीसँग जहिले पनि तपाईँहरूको हो र तपाईँहरूको नै हुनेछ, कहिले पनि म त्यस्तो भल्गर देखेर त्यस्तो नभन्नु होला, किनकि म अहिले माहौल अनुसार ड्रेसअप र अनि चाहिँ ठाउँ अनुसार ऊहरू मैले युज गर्छु क्या, त्यही भएर मलाई कहिले पनि नेगेटिभ नसोचिदिनु होला मेरो दर्शकहरूले भन्न चाहन्छु।
हजुर हजुर।
अब त्यही हो।
ड्रेसको कुरा गर्नुभयो होइन, ड्रेस चाहिँ डिरेक्टरले यस्तो ड्रेस चाहिन्छ है, यस्तो ड्रेस लाउनुपर्छ भनेर चुज गर्ने हो या आफैले म चाहिँ यो ड्रेसमा चाहिँ कम्फर्टेबल हुन्छु होला भनेर आफैले चुज गर्ने?
आफूले चुज गर्ने होइन, सबै के अरे डिरेक्टरले नै उहाँले नै के अरे पहिले अर्डर गर्नुहुन्छ, यो ड्रेस हो भनेर भन्नुहुन्छ, अनि चाहिँ उहाँले नै त्यो सुटिङको ऊबाट डाइरेक्ट उनीहरूले नै ल्याइदिनुहुन्छ, हामीले होइन।
भनेपछि उहाँहरूले नै चुज गरिदिनुहुन्छ। अनि त्यसपछि यो मोडलिङ क्षेत्रमा चाहिँ अलिकति मोडलहरू अलिकति गाह्रो हुन्छ भनिन्छ होइन, विभिन्न नजरले हेर्ने गरिन्छ नि त। अनि तपाईँलाई चाहिँ त्यस्तो भयो कि भएन? अब डिरेक्टरहरूको हेर्ने नजर हुन्छ होइन, दर्शकहरूको हेर्ने नजर हुन्छ, त्यसमा चाहिँ तपाईँलाई अलिकति गाह्रो भयो कि भएन?
गाह्रो भन्नाले कुन तरिकाले गाह्रो?
हुन्छ नि, के भन्छ, यो क्षेत्रमा आउनको लागि चाहिँ कि त पैसा चाहिँ पैसाले पेल्न पर्यो होइन भने अब डिरेक्टरहरूले अब अलिकति छुट्टै नजरले हेरिन्छ भनिन्छ नि, तपाईँलाई त्यस्तो भयो कि भएन?
यस्तो हो, त्यो भन्नुको चाहिँ त्यो भन्नुहुन्छ सबैले, अहिले चाहिँ त्यो भइरहेछ, अहिले चाहिँ जो पनि मोडल भइरहेछ, जो पनि मोडल भइरहेछ, त्यो एकदम 100% अहिले बजारमा त्यस्तो कुराहरू भइरहेछ। जो मान्छे अब सुरुदेखि नै डान्स क्लास लिएर आएको हुन्छ, एक्टिङ क्लास लिएर आएको हुन्छ, त्यो मान्छेलाई गाह्रो फिल हुँदैन। जो मान्छे म एउटा भिडियो गर्छु, अब उसलाई चाहिँ कसरी हुन्छ मिडियामा देख्न मन लाग्छ, एउटा खेलेपछि पैसा पे गर्छ, डिरेक्टरसँग पे गर्छ अनि खेल्छ होइन।
हजुर हजुर
तर त्यो तरिकाले आएको होइन म चाहिँ होइन। मलाई चाहिँ अब यो फिल्डमा के गर्नुपर्छ, मैले कसैको लागि यसरी देखाउनुपर्छ भन्ने मैले कन्सेप्ट निकालेँ। अनि चाहिँ मलाई पनि यो क्षेत्रमा लागि एकदम धेरै नै इन्ट्रेस्ट हो होइन। अनि त्यही भएर अनि चाहिँ मलाई त्यस्तो फिल्ड डिरेक्टरदेखि लिएर अरू मान्छेले मलाई कसैले पनि त्यस्तो नजरले हेर्नुहुन्न। जो मान्छेले त्यस्तो हेर्नुहुन्छ मलाई त्यस्तो उनै लाग्दैन। किन त्यस्तो चाहिँ कसले भन्छ भने चाहिँ एउटा मोडलिङ गरेर एउटा भिडियो मोडलिङ गर्नुहुन्छ अनि त्यो पछि उहाँहरूलाई अफर आउँदैन, अफर नआएपछि अनि थाहा हुन्छ नि त भिडियो यसको कस्तो खेलेको भनेर एक्टिङ हुन्छ, एक्टिङै छैन भने त्यो होइन।
हजुर हजुर हजुर।
अनि आफूलाई पनि त ए ओ my God हुन्छ नि त त्यस्तो। अनि त्यही भएर मलाई चाहिँ त्यस्तो कुरामा मलाई विश्वास पनि लाग्दैन। मलाई डिरेक्टरदेखि लिएर कसैले पनि त्यस्तो नेगेटिभ अफर गरेको छैन।
आजसम्म त्यस्तो नेगेटिभ अफर गरेको तपाईँलाई चाहिँ छैन, खुसी नै हुनुहुन्छ यो कामबाट?
छैन छैन। ए मलाई एकदम धेरै नै।
यो मोडल क्षेत्रमा टिक्नको लागि चाहिँ खास गरी के कुरामा ध्यान दिनुपर्छ?
टिक्नको लागि चाहिँ यस्तो सबै कुरा मिल्नुपर्छ होइन।
हजुर
अनि अब हामी मोडलिङ गरेपछि अब त्यही अनुसारको एक्टिङ राम्रो हुनुपर्छ होइन।
हजुर
सबभन्दा एक्टिङ राम्रो बन्नुपर्छ। अनि त्यसपछि डान्स सबभन्दा फर्स्ट प्रिपेरेसन भनेको नै एक्टिङ हो हाम्रो लागि। अनि त्योपछि डान्स त अब अलरेडी हुन्छ होइन।
हजुर
त्यही हो, त्यो भयो भने अनि चाहिँ आफूले आफ्नो वेट चाहिँ मेन्टेनमा राख्नु पऱ्यो होइन।
हजुर
सबभन्दा एक्ज्याक्टली भन्नुपर्दा चाहिँ वेट मेन्टेनमा राख्यो भने चाहिँ लङ टर्म एकदम लङ लामो समयसँग टिक्न सकिन्छ हाम्रो क्षेत्रमा मोडलहरूलाई चाहिँ। नत्र मोडलहरूको समय एकदम सर्ट टाइम हुन्छ भन्छ होइन।
हजुर।
तर त्यो होइन, आफूले टिक्न सकायो भने चाहिँ धेरै राम्रो हुन्छ।
एउटा उमेर हुन के अरे उमेर भइन्जेलसम्म मात्र टिक्ने हो भनिन्छ, तर अलिकति आफूले पनि मेन्टेन गर्न सक्यो भने चाहिँ लामो समयसम्म पनि टिक्न सकिन्छ भन्ने तपाईँको विचार हो।
एकदम एकदम त्यो त 100%। इन्डियनमा कसरी हुन्छ त, उनीहरूले हर कुरालाई मेन्टेन गरे हुन्छ।
हजुर।
म पनि त्यही कुरामा बिलिभ गर्छु कि आफूले मेन्टेन गर्न सक्यो भने होइन, अनि जसले पनि अफर गरिहाल्छ, टेन्सन हुँदैन जस्तो लाग्छ कि मेरो विचारमा।
तपाईँलाई आजसम्म नेपाली फिल्म क्षेत्रमा चाहिँ अफर आएको छ कि छैन?
मुभी गरेको छु मैले एउटा, अनि सुन्तलीला भगैला झिल्केले टिपिकल मुभी हो यो चाहिँ होइन।
हजुर।
म र शिशिर भण्डारी, मेरो अपोजिटमा शिशिर भण्डारी हुनुहुन्छ होइन। एकदम हाम्रो मगर गुरुङको, म चाहिँ लाउरिनी हुन्छ, ऊ लाउरी होइन।
ए
एकदम गाउँमा गएर गरेको कि।
हजुर
अनि त्यो सुटिङ गर्नु पनि धेरै नै गाह्रो भइरहेको थियो। त्यो मुभी गरेँ। पछि अर्को मुभी पनि आएको थियो, अब केही कुराहरू मिलेन अनि त्यही भएर पनि मैले गरेन।
हजुर। एउटा मुभी खेलिसकेपछि अर्को मुभीलाई चाहिँ एक्सेप्ट गर्नु भएन तपाईँले र यही लोक क्षेत्रमा चाहिँ लाग्नुभयो तपाईँ?
मलाई चाहिँ यही क्षेत्र नै ठिक छ जस्तो लाग्यो होइन।
हजुर
त्यही भएर अर्को मुभी पनि आएको थियो सुनिल रावलको, अनि त्यो मुभी पनि उही लाउरे भन्ने मुभी हो।
हजुर
तर मैले अब सबै कुरा त मिल्दैन नि त है, अनि मैले चाहिँ खेल्दिनँ भने।
हजुर हजुर। भनेपछि त्यो चाहिँ मगर फिल्म होला सायद।
मगर टाइपको हो सबै, जे होस् मङ्गोलियन हुनुपर्ने रे होइन।
हजुर हजुर
श्रेष्ठ श्रेष्ठ सबै हुनुहुन्थ्यो कि, राम्रो मुभी हो त्यो चाहिँ।
हजुर।
अनि तर म खेलेन पछि।
ए अहिले थुप्रै मोडलहरू चाहिँ एकचोटि आउने, आएपछि अब चाहिँ हराएर जाने गर्ने क्रम चाहिँ चलिरहेको छ होइन? त्यस्ता व्यक्तिहरूको लागि चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ?
अनि त्यस्तो भन्नाले पनि यस्तो हो, आउने जाने उनीहरूलाई यस्तो यस क्षेत्रमा चाहिँ अब केही गरौँ नभन्ने मान्छेहरू हुन् कि अब म एकछिन आउँछु, मलाई यति एउटा पर्दामा युट्युबमा देख्न पाए हुन्छ भन्ने मान्छेहरू चाहिँ आउनुहुन्छ जानुहुन्छ।
हजुर हजुर हजुर
मैले यस क्षेत्रमा केही गर्दिनँ भन्ने मान्छेहरू भएर त्यही भएर गएको। म क्षेत्रमा काम गर्छु, म केही भएर गर्नुपर्छ भन्ने मान्छेहरू त टिकेर बस्छ नि त। म यो बरु महिनामा 2-3 वटै गीत गर्नु होला, तर त्यो मान्छेले कस्तो गरे हुन्छ नि, म यो क्षेत्रलाई छोड्दिनँ भने हुन्छ कि।
हजुर हजुर
अब एउटा गीत खेल्नुहुन्छ, अब साइलेन्ट भएर बस्नुहुन्छ। अब अहिले हो यति, अहिले बजारमा यति धेरै मोडलहरू आउनु भएको छ कि म चिन्दा पनि चिन्दैन क्या, थाहै हुँदैन, ए यस्तो थाहै हुँदैन त्यो खै के हो, के भयो के भयो, यति धेरै भयो क्या।
हजुर हजुर हजुर
अनि यसरी म्युजिक भिडियो हेऱ्यो, त्यसको न एक्टिङ छ न डान्स छ, अनि आफैलाई चकित लाग्छ।
हजुर।
अनि त्यही भएर हाम्रो इन्डस्ट्री चाहिँ अहिले चाहिँ अलिक धेरै खस्किरहेको छ।
यसलाई अलिकति उकास्नको लागि चाहिँ यो लोक साङ्गीतिक क्षेत्रलाई, यो मोडलिङ क्षेत्रलाई उकास्नको लागि चाहिँ खास के गर्नुपर्छ होला?
अब त्यही हो, सबै अब त इक्जामले जस्तो हुनु पऱ्यो कि अब यस्तोमा अब अहिले चाहिँ के सोध्छ भन्दा मान्छेले मैले एउटा गीतमा पैसा हाल्छु, पैसा हालेपछि जे पनि हुन्छ भन्ने मान्छेलाई एनी how पैसाको मात्रै उ भयो क्या होइन। त्यो भएर पनि इन्डस्ट्री बिग्रियो। अनि चाहिँ डिरेक्टरले नयाँ नयाँ मोडल खोज्छन् भन्नुको कारण अब तिनीहरूलाई पनि त्यस्तै चाहिएको हुन्छ होला होइन। अब उनीहरूलाई पनि अब त्यस्तो जस्तै प्रोफेसनलसँग काम गर्नु त उनीहरू धेरै सहज मान्छ नि त, उनीहरूले पैसा हालेर खेल्या हुन्छ। अब जस्तै सिङ्गरले मसँग पैसा छैन, मलाई पैसा हाल्ने मान्छे चाहियो भने हुन्छ, उनीहरू बिचरा काम पनि गर्नु पर्यो, अब त्यही अनुसारको पैसा पनि खोज्नु पर्यो होइन। त्यो गर्दा पनि हाम्रो इन्डस्ट्री बिग्रियो जस्तो लाग्छ मेरो नजरमा।
हामी कार्यक्रमको अन्तिममा छौँ। हाम्रो मिडिया मार्फत दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
विशेष गरी धन्यवाद चाहिँ आज चाहिँ यो गोल मिडियालाई एकदम thank you so much भन्न चाहन्छु है। यो गोल मिडियालाई सबैजनाले सब्सक्राइब गरिदिनु होला र टक्क घन्टी पनि बजाइदिनु होला है। अब किनकि अहिले यो 3 मन्थ्सदेखि 4 मन्थ्स हुन लाग्यो यो मिडिया चलेको, धेरै पनि भएको छैन। यति राम्रो सब्सक्राइब गरिरहेको छ कि म पनि आफै चकित परिरहेको छु। ओ my God, सबैजनालाई हेरिदिनु होला, मन पराइदिनु होला र मलाई पनि यति राम्रो लाग्यो है, त्यही भएर आएको। Thank you so much, सबैजनालाई माया गरिदिनु होला। सरिस्मा मगरदेखि हाम्रो यो गोल मिडियालाई एकदम विशेष विशेष गरी चाहिँ आज हाम्रो एकदम राम्रो रूपा गुरुङलाई पनि एकदम thank you so much भन्न चाहन्छु र क्यामराम्यान भाइलाई पनि एकदम thank you so much र गोल्ड मिडियालाई सम्पूर्ण टिमलाई एकदम thank you so much भन्दै म सरिस्मा मगर तपाईँहरूको लागि म बिदा हुन चाहन्छु। Thank you so much, bye.
सरिस्माजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँसम्म आएर आफ्नो टाइम हामीलाई दिनुभयो, त्यसको लागि धेरै धेरै मनैदेखि चाहिँ धन्यवाद दिन चाहन्छु। उहाँको उत्तर उत्तर प्रगतिको कामना गर्न चाहन्छु। हस् त, धन्यवाद।